गर्नुभयो प्रवेश गर्नुभयो।
गर्ने आजबाट। हजुर, नाम कृष्णबहादुर गिरी, म सिन्धुपाल्चोक जिल्ला साँचोक चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 11 है।
हजुर, हजुर।
म 2051 सालदेखिबाट चाहिँ माओवादीमा लागेँ। माओवादीमा लाग्दाखेरि के रहेछ भने उहाँले भन्ने एउटा गर्ने एउटा भयो है। जनतालाई साह्रै दुःख पाए, न केही हुन्छ कि गर्छन् कि भन्दै भन्दै आउँदाखेरि आज दिनसम्म उहाँले केही पनि गर्न सक्नु भएन है। त्यसैले आएर अहिले 79 सालमा आएर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मेरो आस्था धेरै बस्यो है। हामीले गत सालको चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले हाल्यौँ, भोट हाल्यौँ, अब सफल हामीले हालेको ठाउँमा हुन सकेन होइन, अलिकति दुःखै लाग्यो त्यसमा चाहिँ। अब मैले के भन्न चाहन्छु भने काङ्ग्रेस, एमाले, माओवादीलाई उनीहरूको सद्बुद्धि फिरोस्, हाम्रो रविजीलाई बिना शर्त यो सबै उहाँलाई लगाएको आरोप यदि खारेज गरी उहाँलाई बिना शर्त निकाल्नुपर्छ। निकाल्नु भएन भने 84मा तपाईँहरूको बिउ पनि रहँदैन है। त आफ्नो अलिकति साख जोगाउनु छ भने उहाँलाई झुटा मुद्दा नलगाउनुहोस्, चाँडोभन्दा चाँडो बिना शर्त उहाँलाई रिहा गर्नु म माग गर्दछु उहाँलाई है। त्यसले अब तपाईँहरू हामी राम्रो तरिकाले हामी स्वतन्त्र पार्टीमा लाग्छौँ। स्वतन्त्र पार्टीको सङ्गठनमा हामी मजबुत तरिकाले लागेर हामी जसरी हुन्छ 84मा दुई तिहाई हुने हिसाब किताबमा हामी लाग्नेछौँ। अब अहिले अब धेरै बोलेर नि केही फाइदा छैन, यी सबै घुसियाएर फटा चोरदेखि फटा छैनन् है। अब त्यसो हुनाले हामी सज्जन व्यक्ति जति नागरिक जति सबै
तपाईँले माओवादीको सदस्यता त सम्हालेर राख्नु भएको रहेछ।
सम्हालेर राखेको छु। अब यो आज देखाउनु पाइन् त मैले
अब आज पनि सम्हालेर राख्नु भएको छ।
आजसम्म माओवादी हुनुहुन्थ्यो, अबदेखि रासपा हो।
अब आजबाट म रासपा है, म सबै लाएर आइसकेँ है। त्यसैले
जस तपाईँको हातमा सदस्यता त माओवादीको छ नि त। अब
यो माओवादी म आजबाट यसलाई त्यागिदिइसकेँ। अब त्याग्न त मैले 79 सालदेखि त्यागेको, तर कुनै दिन यस्तो अवसर पाएँ भने देखाएर बोल्न पाउँछु राखेको थिएँ, आज पाएँ, धन्यवाद। मलाई खुसी लाग्यो।
79 सालमा कसलाई भोट हाल्नुभयो त?
मैले 79 सालमा चाहिँ रासपालाई हालेँ हो। हाम्रो ध्रुव प्रसाद पराजुली स्वतन्त्र उठ्नुभएको थियो, मैले उहाँलाई चाहिँ हालेँ है। त्यो बेला अब रासपा हाम्रो त्यता सङ्गठन विस्तार भएको थिएन, स्वतन्त्रलाई हालेँ हो। अब चाहिँ रासपालाई कटिबद्ध।
अनि यो कार्ड अब राखी छोड्नुहुन्छ कि आजै च्यात्ने विचार छ त यो घन्टी घरमा?
अब यसलाई यसो के काम, यो रड्डी फाल्नु भइहाल्छ नि होइन, अब यसलाई च्यातिने
यो मिडियालाई साथी राखेर अहिले च्यात्नु पर्छ त्यसो भए।
होइन, आज तपाईँले यदि को नै हो भने मन पर्दैन भने यो कार्ड आज तपाईँले चाहिँ ल भनेर मिडियाको।
है। ल तपाईँहरूकै अगाडि मलाई आजबाट मन पर्दैन। कटिबद्ध साथमा चाहिँ राष्ट्रिय।
अनि आज चाहिँ यहाँ हामीलाई यो मनले मानेन क्या। अब 70 वर्ष भइसक्यो, अब काङ्ग्रेसलाई भोट दिँदा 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 थाकियो।
कति वर्ष दिनुभयो काङ्ग्रेसलाई?
अब 36 सालदेखि सुरु गरेको त्यो व्यवस्थामा पसेको, यो निर्दलमै हामीले सुरु गरेर निर्दल हराउने नि हामी, त्यो बेला बहुदल जिताउने हामी, तर बहुदलले जितेन, पछि त निर्दलले जित्यो। अनि त्यहाँदेखि लगातार 46देखि त हामी सबै पार्टीमै भोट दिइरहेका थियौँ। अनि अब यिनले त यसले नगरे त्यसले गर्छ, त्यसले नगरे यसले गर्छ भन्ने विश्वास थियो। हुँदाहुँदै अनि गगनले चाहिँ अब पक्कै गर्छ, यङ केटा छ है भन्ने धेरै विश्वास लाग्यो। अब गगनले पनि यसले अहिले पछि गएर त अर्कालाई चाहिँ झुट्टा आरोप लगाउने, झुट्टा काम गर्ने, योभन्दा उसले अर्को गर्न जाने रहन्छ, यसले के गर्छ अब, त्यसको लागि त केही गर्दैन। अब यो हुँदैन, यो चाहिँ खतम रहेछ भने हामी हस्ताक्षर गर्न हामी यहाँ आज आएको।